र भुलि पनि सकिए जस्तो छ यो विभिन्न भाषण भूषण गर्ने कुराहरू। त्यसले गर्दा जे जसो भए पनि यो जमात मेरो यो जडेज माविको विद्यार्थीहरूले यस्ता विद्यार्थीको आफ्नो एसएलसी दिएको ग्रुपलाई समेटेर यस्ता कार्यक्रमहरू प्राय गरिरहेको अनुभव गरेका छौँ र यस्ता कार्यक्रमहरूमा हामी विशेष गरी मलाई चाहिँ जानकारी सधैँ भइरहेको नै मैले अनुभव गरेको छु र सकेसम्म म आफ्नो उपस्थिति जनाउने प्रयासमा रहनेछु। आज पनि म हिजो बेलुका चतरा पारी गएको थिएँ, दुईजना बुढाबुढी उतै बसेका थियौँ। अहिले अब यही कार्यक्रम एटेन्ड गर्नका लागि अलिकति प्रोग्रामलाई छोटाएर म यहाँ आएँ अहिले। त्यसो हुँदा मलाई यति खुसी लाग्छ, जडेज मावि भनेको मेरो जीवनको सम्पूर्ण केरियर डेभलप गर्ने, यो अवस्थामा ल्याउने जडेज माविले गरेको र मैले आफ्नो क्षमताले जडेज माविलाई जे जति काम गरेँ त्यो विद्यार्थी लगायत यहाँको अभिभावकहरूले मूल्याङ्कन गरिरहनु भएको छ। त्यसको लागि म विद्यार्थी, पूर्व विद्यार्थी लगायत यहाँको अभिभावक समूहलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम जुन मैले यहाँ उपस्थित देखेँ, यो कार्यक्रम चाहिँ अरूभन्दा अलिक बृहत रूपमा सम्बन्धित समयको, त्यस समयको विद्यार्थीहरूको जति यहाँ उपस्थित रह्यो, यो उपस्थिति पहिलेको भन्दा अलिकति राम्रै उपस्थिति रहेको हुनाले यो जसले आयोजना गर्यो, जसरी गर्यो र समग्रमा धेरै उत्साहपूर्ण रहेको मैले पाएँ। र त्यस कारणले यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ, किनभने हामीले विभिन्न ठाउँमा आफ्नो आफ्नो पेसामा जीवन निर्वाहका लागि हामी हिँडिरहन्छौँ र विगत 8-10 वर्ष सँगै बसेर लडाइँ झगडा गरेर मारपिट गर्दै मिल्दै जाँदै गरेर एउटा समयमा पुगेपछि छोडेर हिँडिन्छ र जीवन निर्वाहका लागि यस्ता कार्यक्रमहरू भइरह्यो भने त्यो सम्बन्ध स्थापित भइरहन्छ। त्यसले गर्दा यी कार्यक्रमहरू सदा चलिरहन् र एक आपसमा सम्बन्ध सुमधुर बनिरहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
यहाँ मैले त आफू नै अत्यन्तै हर्षित भएको महसुस गरेको छु। म अत्यन्तै व्यस्त जडेज माविको राष्ट्रपति रनिङ सेल नगर स्तरीय भइराख्दा पनि म खाना खान थोरै समय भएकोले म खाना खाएर आउँछु भनेर यो कार्यक्रममा सहभागी भएँ। यो कार्यक्रमको आयोजना गरेर हामी शिक्षकहरू र मेरा गुरुहरू पनि, मलाई पनि अध्यापन गर्ने गुरुहरू द्वय यहाँ उपस्थित रहनुभएको छ, कृष्ण सर र लोकनाथ सर। उहाँहरू मेरो पनि गुरु हुनुहुन्छ र यो हामी सबैको संयोजन हुने जुन अवसर यहाँहरूले जुटाउनु भयो, यसमा अत्यन्तै हर्षित छु। यहाँ मैले सरले भनिसक्नुभयो, म धेरै भन्न पनि चाहन्न, समय पनि खासै छैन धेरै। म यहाँहरूसँग बिदा लिएर तुरुन्तै यो कार्यक्रम सकिने बित्तिकै प्रस्थान गर्नेछु। र यो अत्यन्तै यस्ता कार्यक्रमहरू आयोजना भइरहेकेदेखि हामी शिक्षकले पाउने भन्नेको एउटा यति नै रहेछ, जुन समाजको लागि यहाँहरूले जुन एउटा गुरु भनेर सम्मान गर्नुभयो, हामीले यहाँहरूप्रति गरेको लगानी प्राप्त भएको महसुस हामी शिक्षकहरूलाई हुन्छ। त्यसैले हामीले यहाँहरूले यसरी सम्मान गरेर बोलाइदिनु भयो, यहाँहरूको आयोजनामा सहभागिता गर्न पाइयो, यसमा अत्यन्तै हर्षित छु। र यो आयोजना गर्ने भाइहरूलाई फेरि पनि धन्यवाद। यो टिमलाई, यो ब्याजलाई, यहाँहरूको अनुहार सबैको अघि पनि कुरा भयो, सबैको अनुहार देख्दाखेरि हाम्रो विद्यार्थीहरू हो भन्ने थाहा थियो, तर यही ब्याज हो, फलानाको यो नाम हो भन्ने कुरा चाहिँ धेरै भुलिसकिएछ। किनभने अहिले पनि हामी 2500 विद्यार्थीको माझमा छौँ र धेरै विद्यार्थीहरूको बिचमा हामीले चाहिँ सबैको नामहरू याद नहुँदो रहेछ। अघि त्यही भाइ बहिनीहरूले सरले बिर्सिनु भएको छ, मेरो नाम थाहा भएन भन्नुभयो, यसमा अन्यथा नलिनु, किनभने हामीलाई यो विद्यार्थी चिन्छौँ तर नाम चाहिँ भुलिँदो रहेछ। र यसरी धेरै ब्याजीहरूले जुन कार्यक्रम गरिराख्नु भएको थियो, त्योभन्दा यहाँहरूको जमघट, यो उपस्थिति चाहिँ अत्यन्तै ठुलो, सबैजना समेटिएको लाग्यो। यस्ता कार्यक्रमहरू भइरहोस्, यहाँहरू साथीहरूमा जुन भेटघाट, जुन आफ्ना व्यवहार दुःख सुखहरू सेयरिङ गर्ने अवसर, शिक्षकहरूसँगको भेटघाट, यो यस्ता कार्यक्रमहरूले हामीलाई पनि अत्यन्तै उत्साहित बनाउँछ।
हर्षित बनाउँछ। हामी अत्यन्तै हर्षित छौँ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। आज हामी यहाँ हर्ष र उल्लासका साथ सबैजना भेला भएका छौँ। वास्तवमा यो एउटा एकदमै महत्त्वपूर्ण क्षण हो। यसले हामीलाई जीवनभरि सम्झाइराख्ने र यसरी एउटा शिक्षक र विद्यार्थीमा हुनुपर्ने जुन एउटा नैसर्गिक गुण हो, त्यो चाहिँ हामी बिर्सेका छैनौँ भन्ने हाम्रा विद्यार्थीहरूले यहाँ ज्वलन्त उदाहरण दिएको म महसुस गरिरहेको छु। र यसरी हाम्रा शिक्षक मित्रहरू पनि रिटायर्ड जीवन बिताइराख्नु भएको छ र उहाँहरूको पनि यस कार्यक्रममा भेटघाट हुँदाखेरि हामीलाई ज्यादै नै खुसी लागेको छ। वास्तवमा जीवन भनेको एउटा दुःखको मात्रै क्षण होइन, जीवनमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ, तर यी सब कुरालाई हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। र यसरी मैले जडेज माविमा आफ्नो विद्यार्थी जीवन पनि बिताएँ र ती मैले 2048 सालदेखि अध्यापन गर्ने मौका पनि पाएँ। र यसरी मैले अध्यापनको क्रममा होइन विभिन्न किसिमका विद्यार्थीहरूलाई चाहिँ होइन दुःखहरू पनि दिएँ होला, गाली पनि गरेँ होला। ती सब कुरालाई चाहिँ बिर्सिँदै अब हामीले आफ्नो जुन अमूल्य जीवन छ त्यसलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ त्यस कुरामा हामी सबैले ध्यान दिनु आवश्यक छ। त्यसैले अब हामीले आफ्नो जीवनलाई आफ्नो एउटा सही मार्गमा पुर्याउनको लागि हर हमेसा चिन्तन मनन गरेर अगाडि बढ्नु नै बेस हुन्छ।
सम्पूर्ण 2061 सालका ब्याजी विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म आफ्नो सानो छोटो मन्तव्य राख्न गइरहेको छु। म पनि जगन्नाथ टेटा जनता माध्यमिक विद्यालयकै 46 सालको ब्याजी हो। म कक्षा 1 देखि नै त्यही स्कुलमा पढेको र 46 सालमा त्यस स्कुलबाट पास गरेको। हाम्रो पनि ब्याजीहरूको यस्तै एउटा सानो ग्रुप छ, हामी थोरै थियौँ त्यतिखेर। हाम्रो पनि बेला बेलामा यो भेटघाट कार्यक्रम हुन्छ। हाम्रो पनि डोनर्सहरूले नै गर्नुहुन्छ, युएसएतिर भएका डोनर्सहरूले। र यसपल्ट पनि हाम्रो कार्यक्रम थियो, तर अब विशेष कारणले सर्दै सर्दै गएर नहुने स्थितिमा पुग्यो होइन। र मैले पनि त्यो स्कुलमा अब धेरै समय बिताइसकेँ। मैले पनि त्यहाँ 29औँ वर्षमा प्रवेश गर्दैछ र यो चैत 7 गते हुने एसएलसी चाहिँ अब 29औँ ब्याच हुनेछ। र यो क्रममा चाहिँ अब मैले धेरै विद्यार्थीहरूलाई चाहिँ अब जीवनको पथमा तार्ने काम गरेँ। र हामी चाहिँ अब हामी शिक्षकहरू चाहिँ अब यही स्कुलमा छौँ, एउटा चाहिँ अब माझीको रूपमा रहेका छौँ र यसैमा हामीलाई गर्व छ। र माझीले अब तारिसकेपछि पनि यात्रुहरू फर्केर आउँदा चाहिँ बेला बेलामा सम्झिन्छ। त्यस्तै गरी तपाईँहरूले हामीलाई सम्झिनु भयो, यसको लागि यहाँ सबैलाई चाहिँ अब धन्यवाद दिँदै म छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हाम्रो यो जडेजा माविका 60-61का विद्यार्थीहरूका बिचमा उभिन पाउँदा कता कता कक्षा कोठामै पो उभिएको हो कि जस्तो महसुस भइरहेछ मलाई, किनभने ती अनुहारहरू, पहिलेका अनुहारहरू झलझली याद आइराखेका छन्। अनि हामीलाई यस्तो सौभाग्य अवसर जुटाइदिनु हुने हाम्रा आयोजक द्वयलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष मन गर्नुहुने यी अपार मनहरू, यो कहिल्यै पनि नसिद्धिने मनहरू, तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो अवसर वास्तवमा योभन्दा अगाडि यही ठाउँमा सायद 2056 सालका विद्यार्थीहरूद्वारा आयोजना गरिएको थियो र हामी यसै गरी यहाँ उभिएका थियौँ। मलाई त्यो पनि याद आइरहेछ। यस्ता भाइ बहिनीहरूलाई यहाँ सम्झिँदाखेरि के अवसर हुन्छ भने हामीलाई पनि तपाईँहरूलाई पढाएको, तपाईँहरू जस्ता विद्यार्थीहरूलाई पढाएका कुराहरूले अहिलेसम्म सिकाइ भइरहेको छ। यो बडा अचम्मको कुरा हुँदो रहेछ सिकाइ भन्ने कुरा। हाम्रा त धेरै विद्यार्थी भाइ बहिनीहरू कोही टिचर भइसक्नु भएको छ, कोही जागिरमा पुग्नु भएको छ, तर कस्तो अचम्मको कुरा हुँदो रहेछ भन्नु होला भने उदाहरण दिनलाई उदाहरणीय व्यक्तित्वहरू तपाईँहरू बन्नु हुँदो रहेछ।
हेलो हेलो, ओ माया।
म अहिले मजदुर किसान मावि गढी मधेली सुनसरीमा पढाउँछु, म त्यहाँको शिक्षक हुँ, तर मेरो भौतिक शरीर मात्रै त्यहाँ हुन्छ, मन यहाँ हुन्छ। यो मैले एकदम हृदयमा हात राखेर भनेको हो, किनभने मेरो अनुकूलको विद्यार्थीहरू अहिले त्यहाँ छैनन् र यहीँको सम्झना आउँछ। र म उदाहरण प्रत्येक क्लासमा कक्षा 10मा पस्ता होस्, 9मा पस्ता होस्, म यहाँको उदाहरण दिने गर्छु अहिलेसम्म पनि। विद्यार्थी त त्यस्ता हुनुपर्छ। हेर्नुहोस्, त्यहाँका विद्यार्थीहरू पढ्न मन गर्ने अनि सरहरूसँग नजानेका कुराहरू, नबुझेका कुराहरू पटक पटक सोधिरहने, अनि पो ऊर्जा हुँदो रहेछ सरहरूलाई पनि र पढाउन मन लाग्दो रहेछ। त तिमीहरू त केही पनि सोध्दैनौ खै, तिमीहरूलाई पढ्नै मन छैन कि के हो भनेर हामीले कहिले कहिले अलिकति अप्ठ्यारो पनि महसुस गर्नुपर्ने अवस्था हुन्छ। र तपाईँहरूलाई हामीले जीवन छौन्जेलसम्म बिर्सन सक्दैनौँ। यति हो, अनुहार बिर्सिँदै जान्छ, अनुहार भुलिएला। तर म के अनुरोध गर्छु भने तपाईँहरूले जहाँ जुन अवस्थामा जहिले पनि बाटामा कहीँ कतै भेट्नुभयो भने बोलाइदिनु होला। हाम्रो लागि योभन्दा ठुलो सम्पत्ति अर्को केही पनि हुँदैन। तपाईँहरूले बोलाइदिनु मात्रै भयो भने पनि फलानु सर म फलानु सालको विद्यार्थी हुँ है, यति सालको ब्याजको विद्यार्थी तपाईँहरूले पढाएको मात्रै भनिदिनु भयो भने हामीलाई अहिलेको तपाईँहरूको मूल्याङ्कनलाई हिसाब गरेर भने 5 तोला सुनले पुरे जत्तिकै हामीलाई गर्व लाग्छ। हेर्नुहोस्, त्यति आनन्द आउँछ तपाईँहरूले बोलाउँदाखेरि हामीलाई। र तपाईँहरूले यो आयोजना गरेर बोलाइदिनु भयो। म त मेरो अर्को एउटा कार्यक्रममा थिएँ विराट चोकमा, सरले फोन गर्नुभएछ, म झन्डै अलि ढिलो भएको थिएँ पनि होला, अनि लु जानुपर्छ छिटो गरौँ भन्नुभएपछि अनि म त्यो कार्यक्रमलाई त्यहीँ छोडिदिएर सरासर कुदै आएँ। हट, त्यहाँ त जानुपर्छ बरु, जे होला होला यहाँको काम भनेर यसरी फर्केर आएँ। फेरि पनि सबै आयोजक मनहरूलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हेलो, यहाँ उपस्थित मेरा सहकर्मी मित्रहरू, मलाई विभिन्न ढङ्गले माया गर्ने 2061 ब्याचका एसएलसीका भाइ बहिनीहरू, अझ म त भन्न रुचाउँछु मेरा प्यारा छोराछोरीहरू, यहाँहरूलाई के बोल्नु, बडा म पनि डिलेमामा छु। म अलिकति छुच्चो टिचरको रूपमा परिचित त्यति बेला र अहिले पनि त्यो कायमै छ। म यहाँहरूलाई एउटा वास्तविकता बताउँ, बाबा मम्मीले यहाँहरूलाई कहिलेकाहीँ पिट्नुहुन्छ तपाईँले गल्ती गर्नुभयो भने, सम्झाउँदा मान्नु भएन भने बाबा मम्मीले अलिकति दुख्ने गरी हान्नुहुन्छ। किन हान्नुहुन्छ भन्दा बाबा मम्मीहरू तपाईँको भविष्यप्रति बढी चिन्तित हुनुहुन्छ, बच्चा मिसट्र्याक हुन्छ कि भनेर। र हाम्रो पनि प्रोफेसन के हो भने कतै मैले छुएको बच्चा, मैले पढाएको बच्चा मिसट्र्याक हुन्छ कि भनेर यहाँहरूलाई मबाट हल्का जो पनिसमेन्ट दिने गरे हो त्यो एकदम हाजमोला ट्याब्लेटको रूपमा धेरै बच्चाहरूले लिनुभएको छ। म अत्यन्त गौरव गर्छु। भर्खरै एकजना भाइले क्यानाडाबाट फोन गर्नुभयो, सर म क्यानाडा आएको यति वर्ष भयो, सरले मलाई कक्षा 8 र 9 मा पढाउनु भयो, अहिले मसँग नेपालमा लगभग 7 करोड बराबरको सम्पत्ति छ, त्यो सम्पत्तिको सम्पूर्ण हकदार तपाईँ नै हो सर। उसले मलाई मेसेन्जरमा फोन गरेर भन्नु, मलाई त्यो आवाजै काफी छ। म बाँच्ने, मैले मेरा परिवार चलाउने बचाउने कुरा, मेरा मातापितालाई संरक्षण गर्ने कुरा मैले प्रशस्त कमाएको छु, मसँग प्रशस्त धन पनि छ, म अलिकति मन पनि भएको मान्छे हुँ र म अलिकति सेन्टिमेन्टल मान्छे भएको हुनाले कहिलेकाहीँ जुन बच्चालाई म अत्यधिक, जुन बच्चाको भविष्यप्रति अलिक बढी चिन्तित हुन्छु त्यो बच्चालाई कहिलेकाहीँ मैले पनिसमेन्ट गरेकै हो। जस्तो यहाँहरूलाई थाहा छ, कुनै एउटा पत्थरबाट कलाकारले आफूलाई मनपर्ने जो डिजायरेबल पिक्चर उसले कुद्छ, पिक्चर कुद्दाखेरि त्यो पत्थरले ऐया भन्यो भने कलाकारले इच्छा अनुसारको पिक्चर अथवा त्यहाँको मूर्ति बनाउन सक्दैन। यहाँहरूलाई म के भन्न चाहेँ भने तपाईँ आफ्नो पिताजीले गर्नुभएको गाली, आफ्नो गुरुले गर्नुभएको गालीलाई तपाईँले ईर्ष्याको रूपमा लिनुभयो, द्वेषको रूपमा लिनुभयो भने तपाईँहरूको भविष्य बन्दैन। लेखेर राख्नुहोस्। र यो 2081 साल हो, 2081 को एसई चैतमा आइरहेको छ। यो एसई मेरो जीवनको 37औं एसई हो। मैले 37वटा ब्याच एसई उतार गर्नेवाला छु र समयले साथ दियो भने अब एक साल 2082 को पनि उतार गरेर मैले आफ्नो पेसाबाट बिदा लिने विचार गरेको छु। त्यसो भएको हुनाले म यहाँहरूलाई के भन्नु भने यहाँहरूले जो कार्यक्रम आयोजना गर्नुभयो, यहाँहरूसँग म जोडिने अथवा हामी जोडिने रिन्यू हुने जुन अवस्था सिर्जना गर्नुभयो, यहाँहरू सबैमा from the bottom of my heart यहाँहरूलाई म एकदम हार्दिक कृतज्ञता जाहेर गर्दछु। र यो कार्यक्रमलाई अर्गनाइज गर्ने मेरा प्यारा छोराहरू mister Bipin, mister Jeevan, thank you very much for providing us such golden opportunity to be with in front of my hearts, my beatings, you all. Thank you very much.
61 सालको ब्याजी भाइहरू र त्यसमा विशेष योगदान पुर्याउने जीवन भाइ र यो विपिन भाइलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम आयोजना गरेर जुन हामी चिनजान पनि एक किसिमले हराइसकेको अवस्था यहाँ देख्दाखेरि विद्यार्थी हो पढाएको हो भन्ने चाहिँ लाग्ने, तर नाम घर नाम थाहा नहुने त्यस्तो अवस्था भएको हामीलाई चाहिँ एउटा सम्झिएर यो कार्यक्रमको आयोजना गरेर बोलाउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र मैले जडेजा माईमा 2052देखि 72सम्म करिब 20 वर्ष शिक्षण गरेर अनि रिटायर भए पनि अहिले करिब 9 वर्ष भयो। र त्यस बेला करिब 21 वर्ष पछाडिका भाइ बहिनीहरूलाई अहिले देख्दाखेरि चिन्न गाह्रो त कुरै त भएन, र चिन्न गाह्रो नै हुने भयो। र यसरी जीवनका हरेक उकाली ओह्राली पार गर्दै यो स्थितिसम्म आइपुग्यो। र यो कार्यक्रम फेरि फेरि पनि आयोजना होस् र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
पूर्व वक्ता अग्रज शिक्षक ज्यूहरू, शिक्षक साथीहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। तथापि अब सबैले केही कुरा भनिरहँदा मैले पनि केही कुरा राख्नै पर्ने भयो। त्यसो भएको हुँदा विद्यार्थी भाइ बहिनीहरू, त्यो 61 सालको ब्याचका भाइ बहिनीहरूले यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, सर्वप्रथम म भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दछु। कुरा के रहेछ भनेदेखि अब हामीले कक्षामा सिकाइ गरिरहँदाखेरि विद्यार्थी र शिक्षकको बिचमा त्यो समयमा पढाइरहेको समयमा चाहिँ अलिकति सरले गाली गरिरहँदा, होइन, क्लास कन्ट्रोल नभइरहँदा, अघि युवराज सरले भने जस्तै म पनि अब हात पनि चल्ने नै हो, हातभन्दा मेरो चाहिँ मुख चल्ने हो। यहाँहरूले अनुभव गर्नुभएको छ, होइन, मेरो चाहिँ मुखैले प्रायः कन्ट्रोल हुन्थ्यो। क्लास कन्ट्रोल भएन भने त्यो शिक्षण सिकाइ प्रभावकारी हुँदैन, मेरो त्यो मान्यता थियो। त्यसो भएको हुँदाखेरि होइन, मैले पनि गाली गर्ने गर्थेँ, सम्झाउँथेँ, होइन, त्यो समय र परिस्थिति अनुसार। र त्यतिखेर मलाई के लाग्थ्यो भने विद्यार्थीले मलाई चाहिँ साह्रै गाली गर्छ होला, पछाडिबाट क्या, पछाडिबाट चाहिँ धारी हातै लाउँछ होला भन्ठान्थेँ म, होइन। तर अब त्यो ठाने तापनि अहिले जुन यो स्वरूप अनुहार, होइन, अब यो देखिरहेको छु मैले, मलाई लाग्छ हामी सफल भएका छौँ। किनभने यो अनुहार सबै राम्रो ठाउँमा छ, राम्रो किसिमले आफ्नो जीवन निर्वाह गरिरहेछ, हामीलाई सम्झिरहेछ, होइन। यो यस्तो प्लेटफर्म भाइ बहिनीहरूले तयार गरिदिनु भयो।
जो हामी बिर्सनै सक्दैनौँ। हाम्रो सम्पत्ति भनेकै वास्तवमै रहेछ। र यो जडेजा माविप्रति अघि मोहन सरले पनि कुरा राख्नुभयो, वास्तवमा हो, मैले पनि 28 वर्ष पढाएँ जडेजा माविमा, 28 वर्ष पढाएँ, 1.5 वर्ष सरस्वती माविमा गएँ, त्यस पछाडि महेन्द्र माविमा 7 वर्ष बसेर रिटायर भएको छु म अहिले, लगभग 3 वर्ष भयो। र मैले सम्झिने भनेको विद्यालय यहीँ, यहीँका विद्यार्थीहरू जसरी मोहन सरले होइन आफू अर्को विद्यालयमा गएर शिक्षण सिकाइ गरिरहँदाखेरि यहाँको विद्यार्थीहरूलाई उदाहरण दिनुहुन्छ, सम्झिनुहुन्छ, म पनि त्यसै गरी सम्झिने गर्छु। भाइ बहिनीहरूले बोलाउनु भयो, हामी आयौँ, एकदम हृदयदेखि नै फेरि पनि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्दछु। फेरि फेरि पनि यो कार्यक्रममा बोलाउने अपेक्षा गर्दछु र मेरा भनाइहरू अन्त्य गर्दछु। हस्, धन्यवाद।
सिर्जना भएको छ, मलाई खुसी लागेको छ। सबभन्दा पहिले त म यो व्यक्त गर्न चाहन्छु, यो आयोजना गर्ने र संयोजन गर्ने आयोजक र संयोजक लगायत सम्पूर्ण यो संयोजनमा त सबैजना हुनुहुन्छ होला जस्तो लागिरहेछ। सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले 2049 साल फागुन 17 गते जडेजमावि प्रवेश गरेको थिएँ। त्यसपछि 2063 साल चैत्र 27 गते मैले जडेजमाविबाट बिदा लिएर मोरङ छिरेको हुँ। त्यतिन्जेलसम्मका विद्यार्थीहरू लगभग 14 वर्षको अवधिका विद्यार्थीहरूसँग बेला बखत कता कता भेट हुन्छ। भेट हुँदा विद्यार्थीहरूले चिने भन्नुहुन्छ, तर हामी चाहिँ चिन्दा रहेनछौँ। त्यस्तो अवस्था हुँदो रहेछ। आज पनि कता कता धमिलो धमिलो पहिले चिनेको जस्तो कोही कोही चाहिँ अब फेसबुकमा जोडिरहेको अवस्थाले गर्दा ठ्याक्कै चिनेको त्यो अवस्था सिर्जना भयो। अघि एक दुईजना भाइ बहिनीहरूले भन्नु पनि भयो, कि त जान्नेलाई चिन्नुभयो कि त नजान्नेलाई चिन्नुभयो सरले भन्नुभयो। त्यो पनि कता कता हुन सक्ला, त्यो तपाईँहरूले महसुस गरेको जस्तो हुन सक्ला, तर हामीले चाहिँ त्यसरी गरिरहेका हुँदैनौँ। हामी सबैलाई नै समान व्यवहार नै गरिरहेको हुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज।
पनि बिहान म एउटा मिटिङमा थिएँ, त्यतिखेर चस्स फोन चाहिँ आएको थियो। मैले यसो हेरेँ कसको फोन हो, अब सेभ नभएपछि मैले फोन उठाइनँ, अलिक व्यस्त भएको हुनाले। पछि फेरि फोन आयो। फोन आइसकेपछि यहाँ निम्ताको फोन रहेछ।
निमन्त्रणाको क्रममा भाइ विपिनले सर हाम्रो यस्तो यस्तो कार्यक्रम छ भनेर भाइ र सुरज दुईजनाले भेट गरेर भनेको थियो। मलाई साह्रै नै खुसी लाग्यो र यो कार्यक्रम अथवा यस्तो कार्यक्रम भनेको मेरो लागि चाहिँ पहिलो हो। यसभन्दा अगाडि सायद 56 सालकाले पनि सरहरूलाई बोलाउनु भएको थियो। सरहरूलाई बोलाउँदा म चाहिँ विवादमा परेछु क्या। हुन त म 56मा जडेजामा सेवा सुरु गरिसकेको थिएँ, तर हुन्छ नि मेरो चाहिँ क्लास 9 बीमा थियो, तर सरहरूले 10मा पढाउने सरहरूलाई मात्रै बोलाउनु भएछ क्या। अब मेरो 10मा क्लास थिएन। अनि कतिपय सरले हो लालु सर पनि सर नै हो भनेर चाहिँ भन्थे, कतिले लालु सरले हामीलाई पढाएकै होइन, कसरी बोलाउने। त्यो दोधारमा परेर चाहिँ म त्यसमा छुटेँ। साथीहरूको फोटो देखेँ, भित्र मन भक्कानिएर आयो। वास्तवमा मैले नपढाए पनि वास्तवमा म त शिक्षकको रूपमा सेवा प्रवेश गरिसकेका थिएँ। त्यसो त कृष्णराज नेपाल सरले पनि कुनै क्लास लिनु भएन, तर पनि म गुरुकै दर्जामा गुरु भनेरै सम्बोधन गर्छु, गुरुकै उसमा राखेको छु होइन। तर त्यसो भनिरहँदा मलाई त्यो बेलाको याद आयो, सायद पोहोर हो या परार होइन, 56 सालले बोलाउँदा त्यसमा म छुटेँ, साह्रै दुःख लाग्यो। र अहिले यहाँ आउँदा यति धेरै सङ्ख्यामा विद्यार्थी भाइहरूसँग विद्यार्थीहरूसँग चाहिँ भेट गर्दा मलाई एकदमै खुसी लागेको छ। वास्तवमा म पनि जगन्नाथ टेकराज जनता माध्यमिक विद्यालयकै विद्यार्थी हुँ। मैले अघि नै भनिसकेँ, गुरुजन दुईजना गुरुको नाम लिएँ मैले, उहाँहरूले हामीलाई पढाउनु भएको हो। तर हामीले यो कार्यक्रम चाहिँ अहिलेसम्म सञ्चालन गर्न सकेका छैनौँ। हुन त किन होला खै विद्यार्थीहरू यतिका सङ्ख्यामा पनि भेला गर्न नसकेर होला। हाम्रो पनि कार्यक्रम चाहिँ थियो, सोच पनि बनाएकै हो, तर यसपटक पनि फेरि त्यो कार्यक्रमलाई सञ्चालन गर्न सकिएन। र अहिले यो पाठ चाहिँ वास्तवमा मैले यहाँहरूबाटै मैले सिकेँ जस्तो सिकेँ। र हाम्रो एउटा कार्यक्रम चाहिँ आयोजना गर्ने भनेका छौँ। अब गुरुजनहरू धेरै वृद्ध पनि भइसक्नुभयो, उहाँहरूकै घर घरमै गएर यसो भेटघाट गर्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ। अब हेरौँ, हाम्रो 56 के अरे 46 सालको, मैले 46 सालमा 2046 सालमा एसएलसी के अरे जगन्नाथ डिजिटलबाटै गरेको हो। र अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरू हुन त अघि सरले पनि भनिसक्नुभयो, हाम्रो टोमस सरले भन्नुभयो धेरैलाई चिन्न सकिएन भनेर पनि भन्नुभयो। मैले पनि 75% चाहिँ चिनेँ, अब नामैले चाहिँ सम्बोधन गर्न सक्दिनँ म, तर धेरैलाई मैले चिनेँ। त्यो पुरानो दिन याद आयो। हुन त अहिले यहाँहरू अब कता कता हुनुहुन्छ, कुन कुन अवस्था हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ मलाई विश्वास छ पक्कै पनि राम्रै गर्दै हुनुहुन्छ र भविष्यमा पनि राम्रै गर्दै जानुहोला। हजुरहरूको भविष्य एकदमै सुनौलो होस् भन्ने कामनाका साथ मेरो सानो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। ल।